यो चाहिँ हजुरले घरमा पनि लिएर जान सक्नुहुन्छ कि फेरि।
ए।
घरको घरसम्म पुग्छ कि फेरि यो चिजहरू न।
यो सिराइ चोली कहिले आएको थिएन, फर्स्ट टाइम हो। ढोका नि आफै खोल्दो रहेछ। अस्ट्रेलियाबाट साथी आयो, फेरि चाहिँ उसले गर्छ क्या।
फेरि के भन्ने तैँले?
Uncle good morning. भित्रभित्र त खोस्टै भइसकेको रहेछ, फाँक यतिमै। दादा राति हो कि बिहान हो भनेर सोध्लौ। अर्ली इन the morning दादा, अर्ली इन the morning. यतिखेर तिमीहरू घोप्टेहरू सुतिरह होला होइन दादा? मर्निङ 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 टाइम भन्छ यसलाई। बिहान कस्तो हुन्छ त संसार, तिमीहरूले देखेको छैन होला संसार कस्तो हुन्छ भनेर दादा देखाउँछ दादा अफकोर्स। अनि आज जाँदैछौँ हामी मर्निङ वाकमा। मर्निङ वाक भन्ने एउटा के त्यो त साथीहरूको रहेछ, त्यो रनिङको एभ्री सटरडे हुँदो रहेछ, अनि त्यही जाँदै हो। खासमा मलाई त त्यस्तो खासै अलिकति दादा आजकल सक्दैन दगुर्न। दादाले चाहिँ लिएर जाँदैछ हाम्रो भूमि बक्सिङको भाइहरूलाई, यसो केही सिक्छ कि भनेर, त्यही हो केटा हो। अब हाम्रो अहिलेको मिटअप पोइन्ट क्याफे खोल्ने लगभग 6:40 भित्र आउनुपर्ने हो। दादा त अब बिहान उठेर अन्डा खाएर केरा खाएर टमाटर ढक्क भएर जाँदैछ। त्यही केटा अब त्यही भेटौँला ल, क्याफे खोल्नु ल चकाप।
हामी क्याफे खोल्नेमा बिचमा यहाँनिर हजुरको सामान छ भने चाहिँ भित्र राख्दा हुन्छ, सेफ्टी। आज चाहिँ हामी 6 किलोमिटर दौडिन्छौँ। यहाँबाट निस्केर तिनखुले गुम्बा हुँदै के अरे जमल रोड माथि 24 कोटी र फेरि एन्डिङ यहाँ है। अब वार्मअप गरौँ, त्यसपछि हामी दुईवटा ग्रुप बनाएर ल राइट खुट्टालाई भित्र है, हल्का उफ्रेर।
खै गुड मर्निङ भन्छ नि त, गुड मर्निङ। ए हजुर हजुर, लाइनमा।
अगाडि पछाडि दिएर भयो।
अँ यिनीहरूलाई चढाउनु ल्याएको। रनिङ स्टार्ट भयो। सलिना भाइ है। यो सुरुको इनर्जी यस्तै हो, अहिले थाहा हुन्छ खोस्टा हुन्छ कि के हुन्छ, थके लाग्यो भने रोकिदिउँ। Uncle good morning. हामी क्याफे खोल्ने हुँदै अनि विशाल चोक, विशाल चोकबाट अहिले हामी बसिने र तिनखुले गुम्बाको यो तल्लो बाटो यहाँबाट हुँदै क्षेत्रपुर। हामी गाइजहरू अलिक हान्ने मान्छेहरू अगाडि छ, बिचमा आँख पछाडि पनि छन्, पछाडिको त कहाँ होला, ए चक्कर लाग्यो बोल्दा बोल्दा। ल एउटा अहिले भेटौँला चखाप। भित्रभित्र त खोस्टै भइसकेको रहेछ, फाँक यतिमै। ल ल्यान्डमार्क। अब यहाँबाट हामी 24 कोटी अनि 24 कोटीबाट चट्ट घुमेर क्याफे खोल्ने। दादा फाँक भइसकेको रहेछ यार। हैट।
भूमि बक्सिङ।
अब अर्को कहाँ गयो भन्ने कुरा। कस्तो फिल भयो त?
एकदम जोस।
जोस, आहा युवा जोस। सरलाई ठिक छ नि? अर्को टाइम अलिकति अझै है, ठिक छ नि? मुटु चस्स भयो। ऊ त भूमि बक्सिङमा होला चस्स भएको। ए ल है, हाम्रो अब यहाँ कुल डाउन सेसन हुन्छ होला। चगा यस तिमीहरूको त दौडेकै मन।
भ्लगमा हाल्ने फेरि। Subscribe and follow.
आम्मा, केमा फलो?
हाम्रो भ्लग YouTube channel.
हाम्रो Follow गर्छ यो कसरी फलो गर्छ युट्युबमा?
ए subscribe, subscribe, like, comment, subscribe.
ल lovely. अनि what is your name?
Satyam Shrestha.
Yes, from Bhumi boxing.
के छ साथी?
अवस्था अलि गम्भीर छ।
हजुरहरूले पनि अर्को हप्ता जोइन गर्न सक्नुहुन्छ होइन?
आउनु पर्ने हुन्छ सबैजना, इजी फिल गरेर हेरेर मात्रै होइन, खुट्टा चल्न पऱ्यो सँगसँगै।
भ्लगरलाई गाह्रो छ यार, भ्लग बनाउँदै कुल हान्नु परिरहेको छ।
Down plus cool down.
काले यार उठ्न यार, बिहान बिहान उठ्न काले यार।
घाम लागिसक्यो यार।
यहीँ छ घर यार, त्यही पनि यार थाहा पनि छैन होला त उना हो भनेर। Lovely ass, lovely ass. चितवनको एउटा अजुबालाई भेटाएँ मैले यहाँ, भर्खर रनिङ गरेर आएको चितवनको अजुबा।
ए ओइ के हो यो?
के हो?
कहाँको पैसा हो?
All the way from Hong Kong. जा अँ मेरो भ्लगमा म देखिनु पर्दैन, म वासरुम गएर आउँछु।
तँलाई पनि देखा। भेज
ए भेज मोमो हो? ए खान्न यस्तो भेज खान्छ बाघहरूले, चाउमिन मोमो हारे बिहान बिहान टाइट झुक्का ज्यानलाई यार।
यहाँ ब्रेस्ट छ,
चिकन ब्रेस्ट छ।
यो मेरो साथी नै हो, यो अङ्कल सङ्कल कोही होइन है फेरि, तिमीहरूले फेरि अङ्कल भनिदिन्छ अरे यसलाई त देख्ने बित्तिकै साथी हो।
झन् त यसलाई मैले जिएसको बेला बोलाएँ, जिएस आउँदाखेरि के
कहाँ? ए के हो यो लौडा?
माछा हो, सिम माछा हो।
सिमरा सुगर छैन अरे।
सूर्य लाइट
सुगर लाइट हुनुभयो।
होइन, त्यो भए नि हुन्छ। अब भन्न त अलिक नमिल्ने ब्लग।
ए।
हजुर हजुर
यसो भयो गाइस, हामीलाई होइन अर्कै कस्टमर बस्नु थियो यहाँ, त्यसको लागि ल्याउनु खोज्यो, त्यो कस्टमर गइसक्यो।
अब हामीले चाहिँ मगाइदिएर राखिदिउँ भनेर
बोलाएर राखिदिइराख्नु भनेको छ अब।
किन वेस्ट गर्ने भनेर। के गर्नु, बिहान बिहानको डाइटै यस्तो छ दादाको, एकचोटि देखाइदिउँ नि त ल।
डिनर गर्ने त साथीहरू।
हाम्रो अर्को भ्लगरले, रुद्राक्ष भ्लगरले अब कोका भ्लगलाई जुम्न हान्नु पर्दैन।
आइतबार भोलि बेलुका ल है त। नारायण त्यो अतिथिमा जाऊँ ल।
के गर्छौ यार यस्तै खुलाइ नि।
ल
अस्ट्रेलियाबाट साथी कहाँ टेबलले गर्छ।
के रे
नवीन नै आउने भयो
ए हो यहीँ आउँछ अरे। ए भोलि
भोलि।
के रे
अस्ट्रेलियाबाट साथी आयो, पे चाहिँ उसले गर्छ क्या।
फेरि फेरि के भनिस् त?
अस्ट्रेलियाबाट साथी आयो भनेर
प्यापीले भोलि उठाएर अस्ति है त्यो बालकुमारीमा भेटेको थिएँ कि गाडी बेला गइरहेको थिएँ कि हर्न हाने हाने गर्छ डर जस्तो यसो हेरेको प्यापीले के
के के म्यासेज गर्छ, के के म्यासेज गर्छ।
भन्न त्यहाँ बोकाको मासु लिन्छस् भनेर।
युट्युब गरेर रहेछ।
कसले?
यो सर्ट भिडियो हाल्छ के,
विकासले? ए
के भिडियो
सर्ट के, अनि केही म्यासेज आउने पठा के हो यो भनेर मलाई थाहा छैन फेरि के हो। अब
मलाई मेसेज गर्ने भन्न त।
तैँले त बिगारे के गर्दै गेले राख। मैले प्रमोसन भिडियो गरेर राखेको रहेछु होइन, अनि कार्ड हालेको थिएन, मैले बाको कार्ड हालिदिएँ, बालाई कार्ड पठाउँदा भनेर एडसेन्समा यसले मोबाइलमा आयो चलायो, यसले त अनि त्यो एक्सेप्ट गर्दैछ क्या, कन्फर्म गर्दै, मैले कन्फर्म गरेको थिएन, यसले कन्फर्म गरिदियो।
कार्ड
कार्ड भइसक्यो थियो, प्रमोसन भिडियो थियो कि, कन्फर्म गरिदियो, बाको भित्र पैसा काट्यो, सुरुमा $10 काट्यो, अनि $10 काट्यो भने त कसरी काट्यो भने मै कन्फ्युज, अब मलाई थाहा छैन कसरी काट्यो हेरेछु है। अनि यसलाई कल गरेँ, ओए के गरेछ, मैले कन्फर्म मात्रै गरेको भन्दैन।
यस्तो थियो यसको के थियो भन्दाखेरि एडसिन हुन्छ नि, जुन एडसिन राख्नुपर्छ नि त लोकेसन, त्यो मात्रै गरेको मैले।
अनि
कन्फर्म जस्ट लोकेसन कन्फर्म मात्रै गरेको, पेमेन्ट काट्यो, मलाई थाहा छैन। म लोकेसन कन्फर्म हो कि त्यो, लोकेसन कन्फर्म त्यहाँ
किन गएर त अनि?
मैले गरेको थिएन, $10 काट्यो, $10 त केही भएन ल ठिक छ होइन। अनि मैले अनि त्यो प्रमोसन भिडियो अफ गरेर काटिसकेको रहेछ कि $30, $100को चलिरहेको रहेछ। अनि त्यसपछि मैले अफ गरिदिएँ भने होइन, अनि 4 दिनपछि त फेरि $30 काट्छ, फेरि भन्यो $30 काटिसक्यो मेरो भन्छ है, के सयकै जान्छ अब तिम्रो भन्थ्यो क्या मैले।
ए 100को टोटल
अनि मैले अफ गरिसकेँ, अब काट्दैन होला होइन, त्यसमा ल ल नकाटेको।
त्यो मलाई थाहा छैन। $100 मैले जस्ट लोकेसन कन्फर्म हुन्छ नि त्यो मात्रै गरिदिएको हो कि त्यो।
त्यही हो। अब खाएपछि भेटौँ ल अब है।
कसरी हो उयो एडसेन्सको कोड आएन
के आएन? एकचोटि फेरि एप्लाई गरौँ ल।
गऱ्यो, अब भएन भने चाहिँ तैँले गर्दै अनि फेरि $100 काट्दै है।
ल
देखा त हेरौँ,
ल गाइस, खजाना तिनवटा तसँग एउटा होइन होइन
दुइटा मसँग छैन, मसँग कहाँ
यसरी राख्नुपर्छ।
राख राख राख, तिनवटा भयो। अब कति अनि फ्रीमा एउटा सर्लक्कै।
अब दुइटा झ्याममा हुने, झ्याममा झ्याममा।
अनि गर्लफ्रेन्डलाई दिने होला होइन, गर्लफ्रेन्डलाई
कहाँ कहाँ गर्लफ्रेन्ड छ, सिङ्गल लाइफ।
ओके अरे होला नि त पनि।
बिस्तारै
के गर्नु लाग्यो?
अनेक थरी देखाउनु। ल केटा अब चाहिँ हामी के अरे घर, अब घरतिर लाग्छु।
छाउनै पर्छ हौ यो। यसरी हेरेर मात्रै।
चप्पल किन्न आएको केटा हो, मलाई चाहिँ यस्तो लाउनु मन लाग्छ। त्यही हो, अब यहाँ चप्पल किनेको त के बनाउनु है, यत्तिकै ऱ्यान्डम पसलमा ऊ चका पायो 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 दादाले खोजेको चप्पल देख्दिनँ। ल ठोका ठोका ठोका। यस्तो हाम्रो बिहान नि कफी, बेलुका नि कफी, अब ओन्ली कफी नो ड्रिङ्क भनेर पाँचचोटि भनिसक्यो भ्लगमा। अनि पाएँ पाएँ पाएँ, 800 रुपियाँमा पाएँ। के त नि किन्ने हो 800मा चप्पल यस्तै?
के एक चप्पल झोन्डा हो नि,
800 रुपियाँ लियो हेर केटा हो, ठगी के गर्यो अब थाहा छैन। चप्पल चाहिँ के हो, गोल्ड स्टार हो कि के हो हेर, ओरिजिनल हो। अब धीरज भाइलाई यही चप्पलले हान्नुपर्छ, चप्पल चोरलाई। केटा ल ल ल, 5-6वटा होटेलमा होइन, 5-6 ठाउँमा गएर पाएको यार।
यस्तो चाँडिदिन्छु मैले यसलाई।
कसलाई?
4600 भने 4500 भन्नु सर भनेर अलि नमिल्ने भएर हो सर होइन, मिलाम न मिलाम के छ र भनेर भन्छु।
ब्याग प्याकलाई के अरे, ब्याग प्याक होइन के, प्याक ब्याग, प्याक ब्यागको है, प्याक ब्यागको
प्याक ब्याक।
आज फेरि हामी मुन्तालाको जुस खाँदैछौँ, प्याराडाइजमा बन्दैछ।
खै। ए ए देख्यौ भ्लगर भएपछि अलिअलि भाइ कहीँ पैसै तिर्नु पर्दैन क्या।
सो ट्राई गर्नु, यस्तो भिडियो बनाउनु पर्छ ल।
बिहान अस्ट्रेलियाको साथीले तिर्यो, अहिले अब यो नेपाली साथीले तिर्छ अरे। अनि जुस फ्रीमा, डाइट त दादाको डाइट पुरै नगरेको केटा।
मलाई त तैँले बोला भने, मलाई त तैँले बोला भने, तैँले बोला होइन, मलाई कफी खान आइज भनेर
कसलाई बोलाएको? म त कहाँ छस् भनेर आइज पो भनेको।
युट्युबबाट पैसा आइज खान भने आफैले।
वा ल है, ग्लासमा हाल्यो हुन्न दाइ, लास्ट फेरि फेन्सी गर्न खोजेको क्या अब दाइले फेरि यस्तो यस्तो बत्यो।
होइन, ग्लासमा हान्ने, एमै हालौँ ल, एमै हालौँ ल, अनि एमै हालिहाल्छ चाहिँ, एमै हालौँ ल।
अहिले भ्लगमा देखाउन मात्रै त्यसमा हाल्ने।
यस्तो गरेर कस्तो गरेर यस्तो ठिक होला।
महेन्द्र कति बेला आफ्नै कलेजको बारीको मुन्ताला भनेर भने।
वा ए वा
मान्छेहरूले फेरि बढी सोचिदिन्छ कि यो यसको भ्लगमा फेरि अलिकति झ्याउ नै हुन्छ।
के
आफ्नै करेसा बारीको मुन्तला भन्यो भने टेन्सन हुन्छ भनेको कि।
यहीँ बारीमा?
अनि तिम्रो चाहिँ अर्को सोध्छन् कि यहीँ बारीमै भलेको भए पनि।
ल ल ओए कस्तो भ्युवर्स, त्यस्तो भ्युवर्सहरू राम्रो छ। कसैलाई यत्तिकै पैसा हालिदिन्छु मलाई त, एक एक रुपियाँ हालेर भ्लग हानिदिउँ यसमा।
भ्युवर्स राम्रो छ, भ्युवर्स राम्रो छ। के ब्लग हानिदिने?
अँ यसरी केटाहरूले एक एक रुपियाँ हाल्छ अनि भ्लगमा देखाइदियो भने हो।
कस्तो ब्लग हानिदिने? ए ल, ओके ओके, ल
ल केटा हालिदियो है यहाँ, एक एक रुपियाँ हालिदियो अरे। भ्लग त हुन्न नि,
थाहा छैन, एक रुपियाँ हालेर ब्लग हुन्छ र हुन्छ र हुन्न होला,
धेरै ट्रान्जेक्सन भयो भने त्यो हुन्छ कि हुन्न? खै हुन्छ कि नै, ट्राई गर न, ट्राई गर।
ट्राई गरौँ न। के
साँच्चैकै आयो भने टेन्सन हुन्छ। मलाई त 1100 आएको थियो पहिले खेलेर, ला अनलाइन भैली दा रिले सकिन लागिसक्यो के।
हो? ए अँ, त्यति बेला होइन, एकछिन म स्टप गरौँ त, फेरि गरौँ न।
ए ओके ल एकछिन है।
के अरे
ए मुन्थाला भनेर ल्याएको हो दाइ, यो त सुन्तला हो त। अनि म यो गरिदिउँ कि चाहिन्छ कि नै?
छोडाउँ चाहिन्छ सब गरिदिनु कि
भ्लगर भएपछि गाह्रो छ कि, कसरी अड्काउने भन्ने पनि सोच्नुपर्छ। ल के काम छैन भने त्यति देखाएर बस्छ।
त्यहाँ तिमीले
ओ my गड,
त्यही हो।
त्यो सानो पऱ्यो मालिकै हरायो कि मालिकले यसो।
ए त्यो टमाटर हाल।
ल भइहाल्यो नि।
अनि मुन्ताल के ऊवाला टाइपको के अरे ऊ भन्छ कि सुन खासमा खास सुन्तला यो हो कि खासमा।
जम्बो दा यस्तो किन एउटा एउटा गर्ने, ल्याम्मै हालिदिनु न स्वाट्टै एउटा डल्लै। लौ न लौ।
ल लाइट खोज। ए
अब के हो भने खासमा यो फाइबर त यस्तो जुस त खानुहुन्न क्या अरे, पिसमा एउटा हानिदिइहालौँ न।
कहाँ हो? ए अनि बढी चाहिँ
ल एउटा अहिले जुस आएपछि भेटौँ ल। एकछिन बस्न दिन्न यार दाइले यार, काम अडाएको अराइ गर्छ। ल के गर्यो नहालिकन
मेसिन कोल्ड प्रेस भन्छ कि यसलाई चाहिँ, केटा बुझाइदेऊ भनेर के खासमा
स्ट्रेचिङ गरेको।
स्ट्रेचिङ गरेको सानो सानो सुरुमा चाहिँ सानो सानोलाई हामीले के गर्छौँ भनेपछि यस्तो गर्छौँ है, अनि यस्तो जान्छौँ है।
ल सुरुमा सानै बस्ने दाइ, अनि ठुल्ठुलो हुँदै जान्छ। ए
यो फेरि कोल्ड प्रेस सानोतिनो प्रेसर, यो फेरि भैया प्रेस भनेर सोच्ला फेरि मान्छेहरूले, फेरि कोल्ड प्रेस।
ए उयो दामी हुँदो रहेछ त दाइ यो मेसिन त।
फेरि अब अलिकति धेरै हालेर ट्राई गरौँ हामीले।
खुलित्त मेसिन बिगारौँ, सही हुँदो रहेछ त्यो मेसिन।
यो त आमामामामा के भन्छ नि, नसा नसा च्यात च्यात दिन्छ कि यसले।
ए यताबाट यो पनि आउने हो, यो पनि खानुपर्छ त यार।
तिमीले खान्छौ भने खाऊ यो त
के खाऊँ न अन्त, फाइबर
फाइबर हो दामी तर।
किन फाल्ने, सही तरिकाले आउँदो रहेछ त। वा
ओ my God यार,
बिचराहरू यार, घरि के देखाउँछ खाएको, घरि यस्तो त्यस्तो मात्रै देखाउँछ भन्ला फेरि। ए प्याराडाइज घुमाएर
आमामा प्यारा होइन क्या, जुसको कलर देखाइरहेको छ यार तिमी यार, के प्याराडाइज।
यसलाई यसरी बस्नु त थम्बनेल ठ्याक्कै मिल्छ। अँ ल
यो अलिकति देखि आयो पिम्पल।
के देखेन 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 देखेन, बुढो भएर पनि अझै पिम्पलकै चिन्ता। अब मैले के अन्त यो अनुहारै नदेखाउने मेरो
कसको? तिमी त राम्रो खालको पिम्पल छ नि त।
राम्रो।
आज ओरेन्ज जुस मात्र हो। आज चाहिँ ओरेन्ज जुस हाम्रो समर स्टार्ट भयो भनेर चाहिँ this is trial होइन।
अब
अब हामी चाहिँ खतरा खतरा फ्रुट्सको चाहिँ हाम्रो जुसहरू
फल घरमा नि यही युज गरेको मिसिन कि अर्को ठुलो?
होइन, फल घर त फल मात्रै हो, हामी चाहिँ जुस घर हो क्या, हामी जुस बे हो हाम्रो ब्रान्डको नाम चाहिँ फेरि थाहै छ हामीलाई।
अनि त्यसपछि नयाँ बिन आएको छ यो
रेड चेरी पुरानो त पुरानो हो होइन।
यहाँ चाहिँ।
अनि यहाँ चाहिँ अब हामीले चाहिँ अहिले रेड चेरीको डिलरसिप लिएको छौँ। रेड चेरीको बिन्स हजुरलाई मिस गर्नु भएको छ भने रेड चेरीको बिन्स प्लिज कन्ट्याक्ट, हामीलाई चाहिँ कन्ट्याक्ट गर्नु होला। हामी हजुरहरूलाई रेड चेरीको बिन्स
ए भाइ कति सुकेको त यार, सिकान झऱ्यो भने।
फेरि सिकाउँदै कहाँ झर्छ यार। ल बेला लपक्क लाएर यसरी फेरि हामीसँग यस्तो बोटलिङ पनि छ हामीसँग।
ए यो बोतल खाने हामीले
अबि परेन फेरि हाल्यो ठ्याक्क लाएर।
माउन्टेन ड्यूको एड हुन्छ नि।
दाइ, क्याप स्याप त लाउनु पर्दैन होला यार।
ए यो किन होला थाहा छ? यो चाहिँ हजुरले घरमा पनि लिएर जान सक्नुहुन्छ कि फेरि घरको घरसम्म पुग्छ कि फेरि यो चिज हेर्नु न।
ए फेरि यहाँ आएर लिनुपर्छ, घरको घर फेरि होम डेलिभरी।
वा होइन, होम डेलिभरी पनि भयो कि, होम डेलिभरी भयो, तर एउटा बोतल होम डेलिभरी भएन कि।
त्यही
1 लिटर हजुरले मगाउनुहुन्छ भने हामी क्षेत्रको एरिया यताउता एरियासम्म चाहिँ हामीले डेलिभरी गरिदिन्छौँ।
ए हो ओए पायो पायो, यति भने पायो। अब हामीले खान्छ आफै घुटु
यसरी खोलेर प्योर जुस, आम्मा कसम यति मिठो छ,
कहे।
कसम भने के
सही हो यार।
रियल फेरि दिउ न।
अँ हो यो कस्टम कस्टम किन नमिठो भएर फालिहाल्छ नि।
आम्मा क्रेजी खालको चिज, कोल्ड प्रेस भनेर कोल्ड प्रेस हो क्या फेरि
यहाँ हेर्नु न ऊ
चुहाउँदै खाछ भने चाहिँ कति मिठो होला त। रियल चुहाउँदै खा,
चुहाउनु त सबले चुहाइहाल्छ नि दाइ। ल किन हाँसेको भाइ?
रियल चुहाउँदै खा।
ए ल नाइस। ल केटा हामी अब खाएर भेटौँ ल। आयो है त, आयो दादा, आयो दादा, आयो। कहाँ? बाइक धुने ठाउँमा।
बाइक
बाइक कसले धुन्छ हाम्रो? यो पनि फेरि टिकटकमा आउँछ नि। तेरो टिकटकमा त मेरो टिकटकमा आउँछ कि नै भन् त?
आउँछु।
के हो तेरो नाम भन्दै त?
सन्दीप शाह।
सन्दीप शाह। फेरि बाइक फेरि यस्तो भन्दै त बाइक कसरी टल्किनु पर्छ कि नै? अनि त्यस्तो टल्किनु पर्यो फेरि। को साथी हो?
भाइ हो।
ए भाइ हो। ए के हो यसले त होली त यसले खेलिस् होला त यहाँ बसेर होली।
त्यहाँ के त्यो रङ हाल्ने
अँ नाटक हाने
अनि बाटो।
यसले चाहिँ होली खतरा तरिकाले मनाएको जस्तो। ल केटा अब बाइक साइक धोएर भेटौँला है। हान्यो है, हान्यो है, यसले टल्कायो है, यति पाराले चाहिँ टल्कायो है, यसले टल्कायो है। ओए चिजको गोल। त कतिमा पर्छस् त?
म त गइरहेछु, म पढ्ने।
ए यहीँ पर्छस्? ओए इन्जिन बनाउन सिकिस्?
सिकिसक्यो।
त्यसै सिकेर।
हो,
कुन बाइकको?
सबैको।
ए बुलेटको नि? यता हेर त, यो अनुहारले इन्जिन बनाउने पत्ता नि कुरा गर्न।
हो कसम।
कसम बाबा कस्तो वाला कसम हो फेरि तेरो यो।
अनि कस्तो कसम हुन्छ र?
ल ल यसले टल्काउँछ जस्तो छ है, टल्काउँछ। ल ल टल्क्यो टल्क्यो टल्क्यो, यति भएपछि त टल्क्यो टल्क्यो। यसले हेर्न यार के सोध्यो यार केटा यार, युट्युब च्यानलको नाम के हो भने। तँलाई अहिलेसम्म सब्सक्राइब गरेनस्
सातवटा गएछु है।
7वटाबाट?
अँ
अनि अझै सोध्छस् के हो भनेर।
ए बिर्सिसक्यो, पहिलाको मोबाइल हराएर अर्को यहाँ मोबाइल किनेर।
ए खोक्का दादा, के दादा रे?
पक्का दादा, पक्का दादा।
बोका। अनि बोका भाइ त कति हो पैसा भन्?
100।
100 डिस्काउन्ट गरेरै हो कि डिस्काउन्ट दिन्छ सधैँ 100 अनि हो?
यस यस, डिस्काउन्ट नै हो, तपाईँलाई त फ्री नै हो त।
ओइ अब्बुई यार होइन होला फ्री त, नदिकन जाऊँ।
हो हुन्छ।
अरे यसले कस्तो माया गरेको होइन, माया गरेर
अनि कन्जुस दाइलाई माया नगर्ने
कन्जुस दाइलाई माया चिकन भयो, म कसरी कन्जुस भयो?
अनि पार्टी नदिएपछि त कन्जुस के को के को पार्टी अब मलाई केटा
के को पार्टी दिने भन् त ल? अँ तँलाई चाहिँ मैले के को पार्टी दिने भन् त ल?
अब जेसुकैको।
ए त्यत्तिकै पार्टी दिने?
अनि
उयोले नि त स्क्यानले
त्यहाँ
यहाँ आउनु न,
आइहाल्छ।
ल्या नि त यहाँ। यो अब यस्तो यस्तै हुन्छ क्या पानी छिरेपछि। लगेर अब सिधै घर जान्छ नि, बेलुका के हुन्छ पुरानो चप्पल हो होइन, बेलुका के हुन्छ अनि भेटौँला। यस्तै हुन्छ क्या, मैले त्यसलाई भनेको थिएँ लौडालाई त्यहाँ यहाँ नहाल्नु लगेर जग्गा लगेर ल बजारतिर लाग्यो लाग्यो दादा, राति राति बजार लाग्यो, किनकि आज हाम्रो सेटको बर्थडे छ, भेटिन्छ कि भन्ने कुरा हो। बोलाएको त छ हाकु भाइले, उहाँसँग सेट पनि हुनुहुन्छ हाम्रो बर्थडे बोय, अनि उहाँलाई नि यसो भेटौँ न भेटौँ न, उहाँलाई नभेटेको धेरै भएको छ, अब भेटेर उतै चक्का घुम्दा है केटा हो। ल अहिलेको लागि ऊ
भेट्न पाएर मर्न लाग्थेँ म चाहिँ रोएर।
दाइ यहाँ हेर्नु तल हाल्ने औजार लिएर हिँड्यो।
अँ आइज न, तेरो नै हालिदिउँ क्या म चाहिँ।
तल हाल्न हाल्न दुब्लाइसक्यो।
हो माछी मोटा भएपछि
ओए ओए ल ल कान्छा
अझै दुब्ला रहेछ। जा जा जा, अहिले अझै दुब्ला रहेछ
सास आएन, सास आएन भने भन्नु मुजी,
के भोलि भोलि
भनेको के, अझै
सास आएन भने
भोलि रक्सी खाने हो?
दुब्ला रहेछ, अझै दुब्ला रहेछ भनेको।
ओए ओए भोलि रक्सी खाने हो?
रक्सी होइन किन
अँ याकर मास्टर हो साँच्चै भनेको?
खाइदिउँ।
ल ल भोलि भेटौँला, यहीँ भेटौँला भोलि। बर्थडे बोय त घर गइसकेको केटा हो, अब बर्थडे त्यस्तै हो। ल ल ओए कान्छा, ए त भ्लगमा यार तेरो डिमान्ड छ यार, कान्छालाई ल्याउने कि कान्छालाई ल्याउने भनेर। हङकङबाट माया छ ल, के भन्छ नि त, हङकङकै रहेछ फेरि माया गर्ने पनि। अँ अँ चिनेको होइन नचिनेको मान्छे हो, ऱ्यान्डम मान्छे भ्लग हेर्दो रहेछ, अनि कान्छा हङकङबाटै हो भनेर सोधेको थिएँ।
हङकङको रे को हो र अरू चिनेको त ल ल भोलि भेटौँ ल।
कहाँ? ए भ्लगमा? ल ल
कुन चाहिँ दुइटामा छिरेको हो? कहाँ जान्न तपाईँ फेरि?
ए यहाँ बस्ने होइन?
यहीँ बस्ने, यहीँ बस्दिउँ क्यारे।
त्यही त नि, के कहाँ जानु त नि,
पैसा छैन भने
यहीँ बसौँ न त।
ओइ के हो मेरो बाइक त यार, कसले के गरिदियो यार?
ल बुझेँ चाहिँ
यो कसरी गर्ने हो क्लच गर्न आउँछ तपाईँलाई?
किन टाइट भयो?
लास्ट टाइट भयो।
खै होइन होला, खै होइन, धेरै पछि त्यो 2-3 दिनपछि चलाएर
गाडीमा चढ्ने बानी परेको।
के गर्ने, यहीँ बसौँ आइज।
कहाँ
ए
कहाँ जाने हो त?
कहाँ जानु त नि आज?
यस्तो हेरेको है कत्रो ठुलो नोट हो।
अनि तैँले मक्क परिस् होला होइन, खत्रै नोट पायो कि भनेर।
होइन मक्क यो देखेर मक्क परिहाल्छ खासमा।
ल ल तँलाई गिफ्ट, ल तँलाई गिफ्ट, ल राख, बारू राख।
गिफ्ट दियो हङकङ पार्टीलाई।
Thank you यार, म गरिब। ओइ यहाँ के लेख्यो दाइ?
के भयो? 4 दिन बाइक राखिदियो जेएनजी है?
होइन सुके
है जेएनजी काम छ नभन्नु न, हामी त काम छौँ नि।
पढ्नु न, चाउमिन चाउमिन सुके सुकुटी सुकुटी।
हाफ चाउमिन हाफ चाउमिन ए छोडिदे, लिएर जा घर।
ल ल जा गर
बच्चालाई चाहिँ नभएन, कस्तो फालेको बाटोमा, कस्तो अलिकति कान्छा डिसिप्लिन देखा न।
प्र्याङ्क भिडियो हो के, प्र्याङ्क भिडियो हो के।
राख राख तेरो ओहो प्र्याङ्क भिडियो।
अहिले पैसा उठाइहाल्छु त्यो।
ओइ कसले हो यस्तो गरेको?
के कहाँ जाऊँ भनेको?
हिँड्नु न, उतासम्म मलाई साथेन हुन्छ कि।
कसको कसले हो?
हिँड्नु न,
कस्तो हामी जाने होइन के, यहीँ बस्न आएको।
कहाँ जानु दादा?
हो कहाँ खाना के हो जाने हो?
के जाने भन्नु भर्खर?
कहाँ जाने हो?
जाने हो तपाईँ कहाँ जानु र?
हामी त यत्तिकै हिँडेको। पोखरा काठमाडौँ, काठमाडौँ पोखरा अरे, काठमाडौँ गयो अनि काठमाडौँबाट पोखरा गयो। खै बाग्लुङ त गएन, जहाँ पनि जान्छ है, पागल हो यो।
पहिला रोक्नु न, कहाँ जाने हो भने
त्यसो गरौँ न।
रुममा राख्यो है नि।
कस हेलमेट कसको हो र?
मेरो
त्यहाँ हेर्नु त्यहाँ हेर्नु न त तिरपलमा
ए हेलमेट त ओए ओए स्कुटर त के हो खट कहाँ जाने के?
जान्न जान्न कहाँ जाने हो?
कहाँ जान्छ नि त भन्न अब क्यास पार्टी होइन,
क्यास पार्टी भयो।
क्यास पार्टी
किन यहाँबाट सरी जान्छु?
कहाँ जान्छ नि?
बाटो बाटो हिँड न बाइक स्टार्ट गर्नु पहिला।
ल भ्लग हान ल समात बाटो बाटो हिँड्यो।
काठमाडौँ र पोखराको चलपले चाहिँ हो है यो। भन्नु त एकचोटि, फेरि एकचोटि भन्नु। घाँटी मान्छे अरे आएको भाइ। अँ
बस न बस
ल अब चाहिँ यहाँबाट चल्दैछ है 3 स्टार होटेल, होटेल अतिथिबाट है।
दिदी दिदी यहाँ त्यहाँ राख न साइडमा। दिदीले दुई प्याक चढाएर आएको थियो कि नन स्टप घाँटी घाँटी है।
दुई प्याक चाहिँ होइन, 4-5 प्याकै हाने जस्तो छ, त्यो नि लोकल होला।
हो ए बाइक चाहिँ यसले बाहिर राखेछ के भयो? अनि यसले हेलमेट चाहिँ दिदीको कोठामा राख्दैछ के होइन। अनि त्यसपछि दिदी हस्पिटल जानु पर्यो नि त। अनि त्यसपछि म गएको भए हेलमेट कसरी लिन्थ्यौ? अनि एक दिन भनेर गयो होला के, अनि 2-3 दिन लाग्थ्यो।
अँ
उ यहाँ राम्रीहरूलाई देखाऊ, राम्रो राम्रो छ।
होइन होइन देखाउनु ल अलिकति।
ए ल ल
भाइ त्यो त त्यसरी नै आउँछ मैले रुखमा गयो पैसा यसरी टिप्यो, त्यो त त्यसरी नै आउँछ भाइ पैसा त मेरो।
कसरी रे? अनि तिमी आज दोकान बसेको के काम लागेन?
दाइ हाम्रो पसलमा बस्यो भने नि दुईवटा छ नि त फेरि नमुनाहरू निकाल्न मिल्ने।
दोकान बसेर काम लागेन क्या? अब क्यास पार्टी त्यो क्यास पार्टी
म त दोकानमा बसेर नि पैसा पाउँदिनँ, यता नबस्दा पनि ए के अरे मामा घर पोखरा अनि माइजू घर काठमाडौँ।
के अरे तैँले के यो अनि यो
अनि पैसा बोट छ यसको घरमा त फेरि पैसा भएको बोट आउँछ कि Point black मान्छे।
मनी प्लान्ट। okay ल ल ए आफू आउनु बित्तिकै हामी आइयो सिराइचोली कहिले आएको थिएन, फर्स्ट टाइम हो। ढोका नि आफै खोल्दो रहेछ, अटोमेटिक सिस्टम रहेछ यार। किन अनि के भयो त? ल भ्लग नबनाउने रे, झन् बनाउनु भन्छ नि। भ्लगर भएपछि डिस्काउन्ट दिन्छ कि कस्तो बुझ्न सिस्टम सिस्टम सिस्टम
म चाहिँ किन आएको त्यहाँ कलेज त्यहाँ गएर पैसा हिँड्नु लाग्यो। फर्किनु फर्किनु जाने। यो ब्याग त लिएर नजाने यार, कलेज पढ्ने यहीँ राखौँ अगाडि बोक्दैन त।
केही हुन्न
कस्तो कलेज आयो जस्तो लाग्यो, लात लाग्यो।
फेरि भ्लगरको ल्यापटप स्यापटप छ भन्ला नि फेरि।
ए अँ त्यही भएर ए
यहाँ फेरि क्यासै क्यास हुन्छ कि त पर्स हुनै दिँदै
त्यहाँ म कहिले कान्तिपुर पुग्छु।
त्यही हो फेरि भने होइन रुखमा हो कि।
ल ल केटा अहिले भेटौँ ल। आयो है त हुक्का तान्न के मगाएको यो भेज? हाकुले यस्तै हेल्दी कुराहरू पनि खान्छ,
गिर्दैन म।
यस्तो हेल्दी कुरा नखाउने यार, ज्यान झुकाउन यार। के हो नि यो?
Healthy chicken sir, healthy chicken salad.
हजुर Healthy, यो अनुहारले चाहिँ हेल्दी खान सुहाउँछ।
कसले भन्यो होला ल भन्नु गेस।
के त्यसो भए त्यसले हो, त्यसले हो हेल्दी रे बा।
अनि
2-3 दिनसम्म रक्सी खाने खाने, आज हेल्दी खाने आज आएर।
अँ हेल्दी हो क्या, हेल्दी भयो भने क्या।
त्यसमा म त नबोल
हेल्दी चिकन कस्तो हुँदो रहेछ? चिकन कम भेज दिएर त
त्यो भनेको
के हो के हो स्वाद यार, गुलियो गुलियो त फेभरेट हो चिकन।
जुसी रहेछ।
लास्ट मिठो लाग्छ गार्लिक ब्रेड। ल केटा अहिलेको यो के अरे यो के हो यो चिकन, हेल्दी चिकन पास भयो, पासै भयो कि बबाले खा, हेल्दी नै रहेछ। अब बिरयानीको पालि
बिरयानी पास हो, मिठो पास हो। 10 out of 9।
हो। ओए रेटिङै हान्थ्यो त यार।
10 out
रेडी
अनि पहिला रेटमा बस्छ नि त नि मिलन चोकमा।
रेटमा बस्ने त म त्यहाँ हो, रुखबाट टिपेर लिएर आउने।
बिचायो।
गाउँघरमा बस्ने मान्छे त।
ठिक छ, ठिक छ।
गाउँघर कहाँ हो भनेर सोध्नु न पहिला। क्लब 69 एलओडी।
नोभा यो पालि त अनि पर्पल हेज गएछ त, रमाइलो है?
दाइ छवटा क्लब गइदिएको।
हो रमाइलो है पर्पल हेज।
लास्ट रमाइलो यार।
जान भाइसक्यो अहिले झन् बवाल बनाएको त है।
9 बजी नै प्याक हुने यार। के रे?
ल केटा खाएको त के देखाउने यार, पेट दुख्ला यार। ल केटा अब के गर्ने, यस्तै हो, उक्का सुक्का खायो गर्ने बस्ने त हो नि। क्यास पार्टी आएपछि फेरि सानोतिनो ठाउँमा जाने, नदिकन आउँदा त हामी चुप होला।
क्यास पार्टी पैसा दिने मान्छे त देखाउन।
रुखमा यसरी।
ल केटा अब हामी घर जान्छौँ होला, आजको भ्लग यतै व्यवस्था गर्छौँ होला। फेरि तिमीहरूले रोक, तिमीहरूलाई बाइकै स्टार्ट गर्नु यहीँ बस्छ होला अनि इन्ड गऱ्यो भन्छ। साँच्चै जाने लाग्यो घर जान लाग्यो, पत्ता नहोला फेरि घर जान लाग्यो भने। यताबाट जान मिल्दैन है, जाऊँ यताबाट, लामो त पर्दैन नि।
हुन्छ। पर्दैन हिँड्नु।
ल केटा आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु होइन। अब त्यही हो, अब यहाँनिर अड्डा छ उतातिर। ल माया छ, माया छ केटा, love you, like share subscribe गरिदेऊ। चका अब गुड नाइट हान्नुपर्छ त्यही आजदेखि दादा छिटो सुत्छ, घर गएर एकछिन लाइभ आउँछ त्यही हो।